नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँ भएको सस्तो घडेरी जुन बिक्रीमा आएको छ, 1,20,000 रुपियाँ धुर, 50 फिटको बाटोमा टच भएको घडेरी, 44वटा घडेरी छ। तपाईँले 10 लाखदेखि यहाँ घडेरी पाउनुहुन्छ। 8.5 धुर, 9 धुर, 10 धुर, 11 धुर, 12 धुरको टुक्राहरू छ। तपाईँले 8.5 धुर लिनुभयो भने 10 लाखमा तपाईँलाई यहाँ घडेरी आउँछ। हेर्नुहोस्, 50 फिटको बाटोमा टच भएको प्लोटिङमा भएको जग्गाहरू छ। 44वटा टुक्रा छ। 22वटा घडेरी पूर्व मोडा भएको घडेरी छ। जग्गा धनीले यो जग्गालाई होलसेलमा पनि दिने कुरा गर्नुभएको छ। एकमुष्ट सबै लिनेलाई उहाँले एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। भिडियोलाई सबैले लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धी दिनको एउटा घर गढी एभरेजमा बिक्री भइरहेछ। तपाईँ पनि घर गढी खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको घडेरीहरू एकदमै सस्तो सस्तोमा आएको छ। हेर्नुहोस्, यो 11वटा घडेरी यो ठुलो बाटोमा टच भएको 11वटा घडेरी छ र पल्लो बाटोमा पूर्व मोडाको पनि 11वटा छन्। टोटल 44वटा घडेरी जुन बिक्रीमा आएको छ। 50 फिटको पिच बाटोमा टच भएको प्लोटिङमा भएको घडेरीहरू यति राम्रो ठाउँमा भएको घडेरी छ। बजारको पनि नजिक छ, वडा कार्यालयको पनि नजिकै, स्कुल पनि नजिकै। म सबै तपाईँलाई देखाइदिनेछु र सबै कुराको सुविधा भएको ठाउँमा 50 फिटको बाटो, यो बाटो विराटनगर जान्छ, नोबेल हस्पिटल निस्किन्छ यो बाटो, सिधै बाटो। हेर्नुहोस्, यो यहाँ अगाडि चाहिँ कमर्सियल बनाउन सक्नुहुन्छ तपाईँले। यो अगाडिको घडेरीहरू लिएर तपाईँले कमर्सियल पसलहरू गर्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, 50 फिटको बाटो छ, रेसिडेन्सलाई राम्रो छ, पछि गएर यहाँ कमर्सियल हुन्छ। हेर्नुहोस्, यो नोबेलतिर गइरहेको छ बाइक, नोबेल हस्पिटलपट्टि पनि आउन सक्नुहुन्छ। इटहरीमा तपाईँले सस्तो घडेरी खोजिराख्नु छ भने 10 लाखदेखि तपाईँलाई यहाँ घडेरी आउँछ। 8.5 धुर लिनुभयो भने 10,20,000 पर्छ, 10 लाखमा उहाँले दिने कुरा गर्नुहुन्छ, त्यसरी मिलाइदिने कुरा छ। 9 धुर लिनुभयो भने 10,80,000 पर्छ, 10 धुर लिनुभयो भने 12 लाख पर्छ। 8.5 धुरदेखि 12 धुरसम्मको टुक्राहरू छ। पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको 30देखि 40 फिट मुख राखेर बनेको। हेर्नुहोस्, ढुङ्गाको त्यहाँसम्म सिमाना छ, सीमाङ्कन गरिदिइसक्नु भएको छ सिमाना प्लोटिङको। हेर्नुहोस्, यति राम्रो ठाउँ छ। यता नजिकै स्कुल छ, स्कुल पनि तपाईँलाई म देखाइदिनेछु। हेर्नुहोस्, यो अगाडिदेखिको स्कुल हो, स्कुलको पनि नजिकै, वडा कार्यालय पनि नजिकै छ। वडा कार्यालय यहाँबाट लगभग 800 मिटरमा वडा कार्यालय छ, 7-8 मिटर हिँड्दै पुग्न सक्नुहुन्छ। हेर्नुहोस्, स्कुल त्यो देखियो स्कुल हो। हाइवे पनि नजिकै पर्छ, इटहरी विराटनगर हाइवे पनि नजिकै छ। हेर्नुहोस्, यो देखेको जग्गाहरू छ। यो ठुलो बाटोमा पूर्व मोडा भएको 11वटा घडेरी छ र यता उत्तर मोडा भएको पनि लगभग 11वटा घडेरी छ र दक्षिण र पश्चिम मोडा भएको लगभग 11वटा गरेर टोटल 44वटा घडेरी छ। 22वटा घडेरी चाहिँ पूर्व मोडा भएको छन्। तपाईँलाई पूर्व मोडा घडेरी खोजिराख्नु भएको छ भने पूर्व मोडा घडेरी हतपति पाइँदैन। यो प्लोटिङमा सबै पूर्व मोडा भएको लगभग आधा घडेरी पूर्व मोडा भएको घडेरी छ। 22वटा टुक्रा पूर्व मोडा भएको घडेरी छ। तपाईँले 8.5 धुर पनि लिन सक्नुहुन्छ, 9 धुर पनि लिन सक्नुहुन्छ, 10 धुर पनि, 11 धुर पनि, 12 धुर पनि, जत्रो चाहिन्छ त्यत्रै तपाईँले छानेर लिन सक्नुहुन्छ। यो बाटोहरूमा उहाँले ग्राभेल गरिदिने कुरा गर्नुभएको छ र 3 फेस लाइन कनेक्सन भइसकेको छ। हेर्नुहोस्, बाटोको बिजुलीको सुविधा एकदमै राम्रो ठाउँमा सस्तोमा, इटहरीमा सबैभन्दा सस्तो घडेरी 10,20,000मा घडेरी आएको छ। 10 लाखमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यतापट्टि उत्तर दक्षिण भयो, यो पूर्व पश्चिम, यतापट्टि यो साइडमा लेफ्ट साइडमा पूर्व फर्किन्छ र राइट साइडपट्टि पश्चिम फर्किन्छ र ठुलो बाटोमा पूर्व देख्नुभयो। 30देखि 40 फिट मुख राखेर 50देखि 70 फिट लम्बाइ भएको राम्रो मिलेको घडेरीहरू छ। हेर्नुहोस्, इटहरी बजार पनि नजिकै पर्छ र इटहरी विराटनगर लाइन हाइवे पनि नजिकै पर्छ, वडा कार्यालय पनि नजिकै छ, तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। स्कुल पनि नजिकै छ, स्कुल अगाडिदेखिको स्कुल हो, स्कुलको पनि नजिक भएको यो ठुलो बाटो 50 फिटको बाटो, यो विराटनगर नोबेल हस्पिटल जाने बाटो हो। यहाँबाट इटहरी 14 नरवासा भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। म तपाईँलाई इटहरी चोकदेखि नै देखाइदिनेछु। देखिएको इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट, काँक्रेतर्फ आउँछ, धरानतर्फ आउँदैछ, विराटनगर कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट नहर भनेर आउनुभयो भने नहरको पारी छ, झुम्का खना नहर। हेर्नुहोस्, यहाँबाट हामी दक्षिणतर्फ जान्छौँ, इटहरी मेडिकल हो। इटहरी मेडिकलबाट थोरै अगाडि गएर बिपी चोक हुँदै बस पार्कबाट दक्षिणतर्फ नहर जाने बाटो भनेर आउनुभयो भने नहरबाट लगभग 800 मिटर गएपछि जग्गा पुगिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँ कलङ्कीबाट पनि आउन सक्नुहुन्छ। यो बाटो बिपी चोक हुँदै बस पार्क हुँदै दक्षिणतर्फ नहर भनेर आउनुभयो भने हेर्नुहोस्, झुम्का र खनारको नहर देख्नुहुन्छ। यता झुम्कापट्टि पनि आउन सक्नुहुन्छ, खनारबाट पनि आउन सक्नुहुन्छ। यसै अगाडिदेखिको इटहरी 14को वडा कार्यालय हो। यो देखेको गेट इटहरी 14 नरवासा भनेर लेखेको यो गेटबाट 800 मिटर यो ठुलो बाटो दक्षिणतर्फ आउनु भने तपाईँ जग्गा देखिहाल्नुहुन्छ। यो बाटो सिधै नोबेल जान्छ, नोबेल हस्पिटल विराटनगर तपाईँ जान्छ। हेर्नुहोस्, यहाँबाट 800 मिटर तपाईँ आउनुभयो भने जग्गा देखिहाल्नुहुन्छ। यही ठुलो बाटोमा टच भएको जग्गा छ, तपाईँ हिँड्दै पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, अगाडिदेखिको जग्गा जुन बिक्रीमा आएको जग्गा छ, एकदमै सजिलो लोकेसन छ। इटहरी 14 नरवासा भनेर आउनुभयो भने नहर कटेर लगभग 800 मिटर दक्षिणतर्फ आउनुभयो भने तपाईँले यो बाटोमा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, प्लोटिङको बोर्ड पनि लगाइराखेको छ। हेर्नुहोस्, यहाँबाट सुरु हुन्छ सिमाना।
जग्गाधनीले भनेर सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको लोकेसन पनि दिएको छु। 8.5 दूरदेखि 12 दूरको टुक्राहरू छ। यो ठुलो बाटोमा पिच बाटोमा टच भएको घडेरीहरू 1,60,000 रुपियाँ धुरले तोक्नु भएको छ र भित्री बाटोमा 1,20,000 रुपियाँ भन्नुभएको छ। तपाईँले भित्री बाटोबाट 8.5 धुर लिनुभयो भने 10,20,000 रुपियाँ आउँछ। 10 लाख पनि मिलाइदिने कुरा गर्नुभएको छ। 9 धुर लिनुभयो भने 10,80,000 पर्छ। 10 धुर लिनुभयो भने 12 लाख रुपियाँ पर्छ। 1,20,000देखि 1,60,000 रुपियाँ धुरको घडेरी छ। तपाईँले छानेर उत्तर पूर्व पश्चिम मोडा भएको दक्षिण मोडा भएको छानेर लिन सक्नु र होलसेलमा पनि लिन सक्नुहुन्छ। 5वटा 10वटा 20वटा सबै लिनलाई एकदमै मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। डाइरेक्ट जग्गा धनी नै कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you, like गरेर च्यानललाई सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। Thank you.